हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँ सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न र लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला, नजिकैको बेल आइकन दबाएर, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै तपाईहरुमा जस्ताको तस्तै ताजा ताजा छिटो छिटो पुर्याउने काम गर्नेछ र हजुरहरूलाई अध्ययन गर्ने अवसर दिलाउनेछ है त। आजको बसाइमा तपाईहरु सम्पूर्णलाई जानकारी छँदैछ JLPT N3 को चाहिँ नि दाई निस्युको मिकामे, यो चाहिँ रिडिङ है त, डोकाई हो। तपाईहरु सबैजना जो जो मेरो भिडियो कन्टिन्यू हेरेर साथ दिनुभएको छ तपाईहरुको जय होस्, भलो होस् र छिटो छिटो जापानिज भाषामा एकदम अब्बल हुने शक्ति मिलोस् है त। आजको बसाइमा तपाईहरुले हेर्न सक्नुहुनेछ यो चाहिँ नि मिकामे है त। र यहाँनिरको चाहिँ तपाईको मिना माओरिन बुन्छो योमो भन्ने टपिकमा चाहिँ हामीले 7वटा लेसन पढ्नेछौँ र ओसिरासे भनेको छ है, यो नोटिस हुन्छ नि त्यो चाहिँ ओसिरासे। ओसिरासे जापानमा धेरै नै आउने गर्छ है त, अपार्टमेन्टमा या कुनै पनि त्यो लोकालिटीमा हुने कुराहरूको है। अब यहाँ हेर्न सक्नुहुने रहेछ तपाईहरुले हाई ओ आरावसु कोतोबानी चुइसियो भनेको छ है। Pay attention to the expression indicating a range भनेको छ है, जुन चाहिँ तपाईको त्यो ठाउँ या लिमिटेड चिजहरूमा चाहिँ दिने चाहिँ एक्सप्रेसन अर तपाईको इन्डिकेट गर्ने हुन्छ नि, त्यसमा चाहिँ अलिकति एटेन्ड गर्नु तपाईहरुले चाहिँ थोरै विचार पुर्याउनु पर्ने हुन्छ है त। यहाँ के छ भन्दाखेरि चाहिँ नि चराको गुड छ, उसले अब किरा पुके लिएर आएको छ। अनि यहाँ चाहिँ कोरेमो के हो नो है खाजारी देश भनेको छ है, के अरे खागिरी देश भनेको छ, सरी यो यता हेर्न सक्नुहुनेछ, यो चाहिँ के हो नो के हो खागिरी देश भनेको छ। यो चाहिँ तपाईँ यो पनि है कोरेमा यो पनि आजको लागि मात्र भनेको छ है। कोरेकारा वा जीवन दे थोरी नि इकिनासाइने, आज मात्रै हो यो है, अबबाट चाहिँ नि आफैले लिन जा भनेको छ है त। जिकाङ या बास्यो ओ आरावसु कोतोबा त इस्योनी यो कुचुकावरेमास भनेको छ। यो चाहिँ तपाईको समय या ठाउँलाई चाहिँ टिकट त्यो ठाउँलाई चाहिँ तपाईको तोकेर भन्ने बेलाको शब्दहरूमा चाहिँ निकै यो चाहिँ सँगसँगै प्रयोग गरिन्छ। जस्तै यहाँ आज मात्रै जस्तै, अनि तपाईको अबबाट, यसरी तपाईले ठाउँहरू र समयलाई सँगै राखेर भन्नुपर्ने बेलामा यिनीहरू युज गर्न सक्नुहुनेछ। जस्तै यहाँ यो कुचकावारीहरू ह्योगेन भनेको छ, धेरै प्रयोग हुने पर्याप्त है त। हेरौँ अब नानी नानी खागिरी दे, नानी नानी मादे दे है, अन्टिल सम्म भनिन्छ है। नि खागिरी नि खागेते डाके, यो चाहिँ त्यो मात्रै भन्ने बेलामा जस्ट वान है, वानली वान भनेर वान नम्बर होइन कि त्यो मात्रै भन्ने बेलामा चाहिँ नि तपाईको यो प्रयोग गर्ने। र अर्को छ नि खागिराजु भनेको डाके देनाको, जस्तै नानी नानी नि खागिराजु कोहीको त मारीमा, जस्तै एउटा मात्रै नभएर अर्को पनि छ भन्ने बेलामा चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ, यो मात्रै होइन अर्को पनि है। ए कारा बी नि खाकेते ए कारा बी मादेनो हाइदे, ए कारा बी नि खाकेते जस्तै यो एबाट बीसम्मको रेन्ज भन्ने बेलामा है, त्यो चाहिँ तपाईको ए कारा बी नि खाकेते यसरी चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अर्को छ तपाईको नानी नानी नि थाते नो हाई, नानी नानी नो हाई they over a period of time or space है, त्यो निश्चित समय अर तपाईको ठाउँको बेलामा भन्ने बेलामा प्रयोग गरिन्छ। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने, यहाँ बुन्स्योमा चाहिँ छँदैछ, तपाईहरुले सधैँ कसरी हामीले प्र्याक्टिस गरेछौँ तपाईहरुलाई थाहा छँदैछ, त्यसैले म धेरै समयको बर्बाद गर्न चाहदिनँ। र अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ रेन्स्यु छ, सुरुमा हामीले कन्भर्सेसन पढ्नुपर्ने हुन्छ।次の会話文を読んで後の文から正しいものを選ぼう。तलको यो कन्भर्सेसन पढेर चाहिँ नि तपाईहरुले यहाँ तलमा चाहिँ नि 1 2 3 4 5वटाबाट तपाईहरुले सही यो भित्रबाट पढ्ने सही सेन्टेन्स चाहिँ तपाईहरुले छान्नुपर्ने हुन्छ है। यहाँ छ अब चुमा भनेको चाहिँ नि श्रीमती, ओत्तो भनेको श्रीमान। यासाई जुसु नो साम्पुरु ओ मोरात्तान दाकेदो नोमु जापानमा चाहिँ स्याम्पलको लागि चाहिँ फ्रीमा बाँड्ने चिजहरू पनि हुन्छ है, जस्तै जुसहरू, एनर्जी ड्रिङ्कहरू, यिनीहरू चाहिँ प्रायः जसो सुरुमा यति पिएर हेर्नुहोस् अनि तपाईँलाई मन पर्यो भने चाहिँ हामीसँगै लिनुहोस् भन्ने हुन्छ। पसलहरूमा जाने बेलामा पनि चाख्ने हुन्छ है, त्यो कोस्टकोहरूमा जाने व्यक्तिहरूलाई थाहा छ होला, जापान बस्ने व्यक्तिहरूलाई है। र यासाई जुस चाहिँ साम्पुरुमा चाहिँ लिएर आएको थिएँ, पिउने हो भनेर सोधेको छ। अनि बुढोले भन्छ है गेङ्किन यासाइकुङ एकदमै हेल्दी यासाई है। गेङ्किन यासाइकुङका भनेको चाहिँ यो चाहिँ तपाईँको साम्पुरुको यो खाइस्यामी हो कि यो कम्पनीको नाम है। का भनेर हो भनेर सोधेको छ। माइनी नोन्दाको त आरु हो नि, पहिला पनि हामीले पिएको अनुभव छ है हामीसँग भनेको छ है। भनेपछि हो नि, देमो आम्मारी ओइसिको नकात्ता यो नि, हो नि, तर त्यति धेरै मिठो चाहिँ थिएन है, नमिठो थियो है भनेको है। कोरेवा खाइरो शिता कारा खोदोमो निमो नोमियासुई ते खाइते आरु के रे दो। यो चाहिँ तपाईँको पहिलाको भन्दा नि त्यसलाई चाहिँ रिफाइन गरेको हुन्छ नि, अलिकति त्यसलाई भर्जन अप गरेको भएर चाहिँ नि बच्चाहरूलाई पनि एकदम पिउन सजिलो सहज तरिकाको चाहिँ लेखेको छ भनेर भनेको छ है। अब श्रीमानले के भन्छ, आ ओइसियो भने मिठै हुन्छ। कोरेनारा आइको म नोमेरु ए यो नि नारुसी सासोको चिउमन सियोका भनेको छ है। ए यो त मिठै हुन्छ भनेपछि यो चाहिँ नि अब आइको भनेको चाहिँ उनीहरूको बच्चाको नाम होला है। आइको प्रायः जसो केटीको नाम हुन्छ। आइको बच्चाले आइकोले पनि पिउँछ, पिउन मिल्छ। अनि फेरि तपाईँको ए यो ब्यालेन्स डाइट हुन्छ नि, ब्यालेन्स के अरे यो ब्यालेन्स डाइट, जस्तै तपाईँको बच्चालाई चाहिनुपर्ने कुराहरू या आफूलाई चाहिनुपर्ने ए यो है न्युट्रिसनहरू है। अनि त्यो भएपछि चाहिँ तपाईँको ल अब झट्टै गरिहालौँ त चिउमन भनेको छ है। अब चिउमन भनेको चाहिँ तपाईँको बुक गर्नु के ल्याइदेऊ भनेर भन्नु, अर्डर गर्नु है। देमो 7月1日に発売らしいから7月になってから申し込むね。तर यो चाहिँ नि जुलाईको 1 तारिकबाट चाहिँ नि बल्ल बजारमा बिक्री वितरण गर्ने भनेर भनेको छ। त्यो भएपछि 7 महिना है, मादा जुलाई छैन रहेछ भन्ने कुरा बुझियो यो। अनि यो चाहिँ तपाईँको जुलाईमा लागेपछि चाहिँ नि बुकिङ गर्छु है, अर्डर गर्छु है भनेको छ है। त्यो भएपछि तपाईँको कोमे है, साम्पुरु भनेको स्याम्पल है, अनि खाइर्यो सुरु भनेको चाहिँ इम्प्रुभ गर्नु है, अझै भर्सन अप गर्नु, राम्रो गर्नु। अनि गेङ्किना यासाइकुन भनेको चाहिँ सोहिन नामाए भनेको छ। यो चाहिँ तपाईँको यो जुस कम्पनीको नाम है त। अब यहाँ हेरौँ है, अब इचिबाममा छ तपाईँको गेङ्किना यासाइकुन वा यासाई जुस दे आरु। यो चाहिँ यासाई गेङ्किना यासाइकुन भनेको चाहिँ यासाई जुस हो भनेको चाहिँ कहाँ देखेर तपाईँ थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ साम्पुर यासाई जुस भनेको छ, अनि उसले चाहिँ नि गेङ्किना यासाइकुन का हो र भनेर भनेको छ। त्यो भएपछि यो जुसको नाम हो भन्ने कुरा बुझ्नु पर्यो है। त्यो भएपछि यो चाहिँ मिल्छ है। अनि ओत्तोमो त्सुमामो माए नि गेङ्किना यासाइकुन ओ नोन्दाकोतो गा आरु। बुढा पनि बुढी पनि पहिला चाहिँ यो गेङ्की ना यासाइकुन भन्ने जुस चाहिँ पिएको एक्सपिरियन्स छ भनेको छ कि यहाँ चाहिँ छ। किन भन्दाखेरि कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि नोन्दाको त गाह्रो यो ने भनेको छ है, पहिला पनि पिएको अनुभव छ है, एक्सपिरियन्स छ भनेपछि हो छ भनेको है। भनेपछि अब बुढीले पनि छ भनेको छ, बुढाले पनि, भनेपछि दुईजनाले नै पिएको अनुभव छ भनेपछि एन्सर हुने भयो। अनि इमा ओत्तो गा नोन्दे इरु गेङ्की ना यासाइकुन वा खात्ता मोनो दे आरु। यो चाहिँ तपाईँको स्याम्पल भनेर बुझ्नु पर्यो। तपाईँले स्याम्पल भनेको चाहिँ यिनीहरूले किनेको होइन, यो चाहिँ स्याम्पल हो है। साम्पुरु ओ मोरातान्दा केदो भनेको छ, यो चाहिँ स्याम्पलमा पाएको हो, त्यो भएपछि पैसा तिरेर किनेको होइन है, हुँदैन। गेङ्किन यासाइकुन वा माएनी नोन्दा मोनो त ओनाजी मोनो दे आरु। यो चाहिँ तपाईँको यो तपाईँले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि यो है, खाइर्यो भनेको चाहिँ तपाईँको इम्प्रुभ गरेको, पहिलाभन्दा इम्प्रुभ गरेको छ। यहाँ के लेखेछ भन्दाखेरि कोरेवा खाइर्यो सिताकारा कोदोमनी भनेको छ है। यो देमो आमारे ओइसिको नाकात्ता यो भने कोरेवा पहिलाको चाहिँ त्यति मिठो थिएन, तर अहिलेको यो चाहिँ नि इम्प्रुभ गरेर अझै राम्रो बनाइएको छ अरे भनेको छ। त्यो भएपछि पहिलाको ओन्नाजी भन्ने चाहिँ हुँदैन है, त्यो भएर यो पनि हुने भएन। अनि अर्को छ तपाईँको खाइर्यो सारेता गेङ्किना यासाइकुन वा मो हाचुबाई सारेतिरु। इम्प्रुभ गरिएको गेङ्किना यासाइकुन जुस चाहिँ नि बजारमा बिक्री वितरण गरिएको छ भनेको छ। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सिचिगाचोनी नातेकारा मस्को मुने भनेको छ। त्यो भएपछि तपाईँको सिचिगाचो होइन, यो जुलाईतिर लेखेको कन्भर्सेसन होला। त्यो भएपछि यो मोसिको मुने भनेपछि सिचिगाचोनी नातारा भनेको छ है। त्यो भएको भएर यो चाहिँ नि तपाईँको हाचुबाई सारेतिर होइन कि अझै हाचुबाई सारेते नाइ देश। त्यो भएर एन्सर चाहिँ 1 र 2 को मात्रै हुन्छ है। तपाईँहरूले यसरी चाहिँ आफैले एकदमै सुस्त, यो टाइमको एकदमै कमी हुन्छ रिडिङमा चाहिँ, तपाईँहरूले त्यो टाइमलाई क्यालकुलेट गरेर आफ्नो पेसमा चाहिँ आफूले एक एक शब्द बुझ्ने हो भने चाहिँ तपाईँलाई पास हुने केही पनि गाह्रो छैन है। धेरै नम्बर ल्याउन तपाईँलाई अलिक गाह्रो होला, पास हुनलाई गाह्रो छैन। त्यो भएको भएर धेरै नम्बर थोरै नम्बर खाङ्केन है। जेएलपिटीको इक्जामको रिजल्टको आफूसँग सर्टिफिकेट भए पुग्यो त्यो भन्नेहरूको लागि चाहिँ खासै गाह्रो छैन। थोरै सोचेर बुझेर हेर्ने हो भने चाहिँ खासै तपाईँलाई गाह्रो चाहिँ हुँदैन है। अनि मोन्दाई चुगिनो बुन्स्यो योन्दे आतो नो तोइ नि कोताएनसाई भनेको छ। यो तलको चाहिँ कन्भर्सेसन पढेर प्याराग्राफ पढेर चाहिँ नि आतो नो तोइ भनेको चाहिँ क्वेसन हो। यो 1 र 2 को चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त। अब यो एकछिन चाहिँ पहिला यो पढ्नुभन्दा पहिला चाहिँ क्वेसन हेर्नु होला तपाईँहरूले जहिले पनि यस्तो छ भने चाहिँ। अनि इचीमा छ तपाईँ यो खाएको भनेको चाहिँ ब्राकेट, ब्राकेट कहाँ छ भन्दाखेरि यहाँ छ है यो ब्राकेट। अनि खाको नो नाकानी हाइरो मनोवा दोरे, यो ब्राकेटमा पस्ने चाहिँ कुन हो तपाईँले यहाँबाट छान्नुपर्ने हुन्छ है। अनि अर्को छ निभाङको चाहिँ तपाईँको कोनो बुन्स्यो नो नाइयो तो आत्तेरो मनोवा दोरे, यो प्याराग्राफसँग मिल्दो जुल्दो चाहिँ कुन हो भनेको छ, तपाईँले छान्नुपर्ने हुन्छ। अनि यो तपाईँको आत्तेरो र आत्तेनाइ माचिगाईतिर यस्तो यस्तो चाहिँ एकदमै आउँछ, तपाईँहरूले यहाँ चाहिँ एकदमै मेन तरिकाले हेर्नुपर्छ है तपाईँहरूले एन्सर मिलाउनको लागि है। ल अब हामी पढौँ है त। यो चाहिँ तपाईँको सिङ्गेङ्किना यासाइकुङ नयाँ तपाईँको गेङ्किना हेल्दी यासाइकुन है, मिस्टर यासाई होइन भेजिटेबल। अनि हाचुबाई नो ओसिरासे यसको बिक्री वितरणको नोटिस है। इत्सुमो हेइस्या नो शोहिन ओ गो कोन्यु इतादाकिमासिते अरिगातो गोजाइमासु। सधैँ तपाईँहरूले हाम्रो कम्पनीको प्रडक्ट चाहिँ किनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भनेको छ। साथै ल नागानेन नि वाताते कोह्यो ओ इतादाइते इरु एयो जुस元気なくんहै元気な野菜くんですが、より飲みやすく改良した新元気な野菜くんとして生まれ変わることになりました。生まれ変われभनेको चाहिँ तपाईँको पुनर्जन्म। पहिला यो गेङ्किना यासाइकुन मात्रै भन्ने थियो भनेपछि अहिले चाहिँ यसलाई चाहिँ यसको नामलाई चाहिँ तपाईँको सिन गेङ्किना यासाइकुन भनेको छ, जुन चाहिँ एकदमै फ्रेस हेल्दी भेजिटेबल है त्यो भनेको छ। भनेपछि तपाईँहरूले यहाँनिर चाहिँ उमारे कावरी भनेको चाहिँ पुनर्जन्म हुनु है, फेरि जन्मनु नयाँ तरिकाले। अनि तपाईँको खाइर्योसिता भनेपछि तपाईँको इम्प्रुभ गरेर पहिलाको जे जति थियो त्योभन्दा पनि अझै रिफाइन अझै राम्रो गरेर भनेको छ है। 7月1日に発売を開始いたします。जुलाईको 1 तारिकमा चाहिँ नि फर्स्ट तपाईँको सेल चाहिँ हामीले ओपन गर्छौँ भनेको छ। 今回は皆さんに飲みやすさを実感していただきたいと思い、発売前にサンプルをお届けしました。तपाईहरुलाई चाहिँ नि यो प्रडक्ट चाहिँ मार्केटमा सेलमा आउनुभन्दा अगाडि नै यसको स्वाद चखाउनको लागि चाहिँ नि, स्वाद चाहिँ तपाईहरुलाई एकदमै फिल गराउनको लागि चाहिँ नि यो स्याम्पल चाहिँ तपाईहरुलाई हामीले पठाएका छौँ भनेको छ है। ओनेदान वा सोनोमामा, ओनेदान वा सोनोमामा यो चाहिँ तपाईको अलिकति मेन पोइन्ट हुन सक्छ है। यो चाहिँ तपाईको यसको मूल्य चाहिँ पहिला जति थियो त्यति नै है। सारानी ओइसिको नारी मूल्य त्यति नै तर अझै मिठो भएर ओतोना नो खाता, अनि यहाँ के लाग्छ हेर्नु पर्यो। ओकोसामा नि मो योरोकोन्दे इतादाकेरु तो ओमोइमासु। जेही ओकोसी कुदासाई भनेको चाहिँ तपाईँको यो पैसा त्यति नै, त्यसमाथि पनि अझै मिठो बनाएर चाहिँ नि तपाईँको बालबच्चादेखि बुढो र वयस्क मान्छेहरूसम्म चाहिँ पिउन मिल्ने है, बच्चाहरूले पनि एकदम खुसी भएर पिउन मिल्ने खालको जुस बनेको छ भन्नु पर्यो। त्यो भएपछि तपाईँहरूले यहाँनिरको यो के बन्छ भनेर यहाँ हेर्नु पर्यो है। नि खागिते नि खागिराजु खागिरे खागिरे दे नि खागिरी भनेको छ है। यो तपाईँहरूले खागिरीको राम्रोसँग अर्थ बुझ्नु भएन भने चाहिँ अलि गाह्रो हुन्छ। जस्तै तपाईँको एडल्ट है, यो एडल्ट व्यक्तिहरूलाई मात्र नभएर बच्चाहरूले पनि एकदमै खुसीका साथ पिउन मिल्ने खालको बनेको छ जस्तो मानेछौँ हामीले भनेको छ उसले कम्पनीले। त्यो भनेपछि त्यो यो ओतोना है, यो वयस्क व्यक्तिहरू मात्र नभएर भन्नु पर्यो है। त्यो भएपछि तपाईँको नि खागित्य भन्यो भने चाहिँ त्यो वयस्क मान्छेहरूलाई मात्रै भन्ने हुन्छ, त्यो भएर मिल्दैन। यो ओतोना न खाता खागिरी दे हाम्बाइस्तेमास भनेर यो अर्कै बुन्स्यो हुन जान्छ, यो पनि मिल्दैन। त्यो वयस्क व्यक्तिहरूलाई मात्रै भनेर मिल्छ, त्यो मिल्दैन है। अनि यो चाहिँ तपाईँ ओतोना न खाता नि खागिरी, यो चाहिँ एडल्ट मान्छेहरूलाई मात्रै लिएर भन्ने हुन्छ, मात्रै लिएर होइन कि यो तपाईँको नि खागिराजु, ओतोना नो खाता नि खागिराजु यो चाहिँ मिल्छ। जस्तै तपाईँको यो एडल्ट व्यक्तिहरूलाई मात्र नभएर बच्चाहरू पनि एकदमै उत्सुकताका साथ एकदमै पिइदिनु हुनेछ भन्ने हामीलाई आशा छ भनेको छ है। हार्टली welcome भनेको यो चाहिँ नि। नाउ त्यसपछि चाहिँ के भन्छ हेर है, नाउ अब चाहिँ नि मेन 新元気な野菜くんの発売に伴い現在の元気な野菜くんの販売を6月30日限りで中止いたします。यो सिङ्गेङ्की ना यासाई कुनको 7 तारिक 1 महिना, अब 7 महिनाको जुलाईको 1 तारिकबाट हामीले यसको बजार बिक्री वितरण गर्ने हुनाले चाहिँ नि अहिलेसम्म तपाईँले पिइराख्नु भएको गेङ्की यासाई गेङ्की न यासाई कुन चाहिँ नि 6 महिनाको 30 गतेबाट चाहिँ हामीले बन्द गर्छौँ भनेको छ है। 7月1日以降の元気な野菜くんのご注文は自動的に新元気な野菜くんになりますのでご注意ください。यो चाहिँ तपाईँले सधैँ लिइराख्ने चाहिँ नि 6 महिना 30 तारिकमा गेङ्किना यासाइकुन चाहिँ त्यसको नाम सकिन्छ। 7 महिना 1 तारिकबाट चाहिँ तपाईँको गेङ्किना यासाइकुनको नामै चाहिँ नि अटोमेटिकल्ली तपाईँको सिङ्गेङ्किना यासाइकुनमा परिणत हुन्छ। त्यही भएर तपाईँहरूले त्यसलाई चाहिँ पोइन्ट आउट गर्नुहोला है। खामोमे, खामोमे भनेको चाहिँ उता उसमा टोकियोतिर छ यो चाहिँ। खामोमे सोकुहिन खाबुसिकी गाइस्या भनेको छ। खामोमे भन्ने चाहिँ नि तपाईँको सोकुहिन खाबुसिकी गाइस्या भनेको छ है यो कम्पनीको नाम। अब यहाँ हेर्नु है, नागानेन भनेर तपाईँले यदि जान्नु भएन भने चाहिँ नि लङ पिरियड अफ टाइम है। अनि जिक्काङ सुरु भनेको चाहिँ एकदमै भित्री मनैदेखि एकदम त्यसलाई स्वाद चाख्नु अर the genuine feel है। अनि तपाईँको कोह्यो भनेको चाहिँ हाइली रिगार्डेड हुन्छ नि, एकदमै धेरै उस चिता खोजिएको अरू रुचाइएको। अनि यो चाहिँ तपाईँको नि तोमोनाई भनेको चाहिँ कन्सिडिङ वेट भनेको है, र जिदो टेकिने भनेको चाहिँ अटोमेटिकल्ली। अब यसमा त एन्सर मिलाइहाल्यौँ यसमा त। अब तपाईँहरूले मिलाउने भनेको यहाँ हो, आत्तिरो बुन्स्यो हामीले खोज्नुपर्ने हुन्छ है त। अब खोजौँ हामीले। यसमा छ तपाईँको सिङ्गेङ्किना यासाइकुङ वा使っている野菜が変わり味も変わった。तपाईँको यहाँ चाहिँ नि यासाई यो खावारी भन्ने हुन्छ नि, काहीँ पनि लेखेको छैन है। तपाईँहरूले यो यासाई काहीँ पनि यासाईभित्रको सामग्री बदलेछौँ त्यो भएर एकदम मिठो भएछ भनेर काहीँ पनि लेखेको छैन। त्यो भएको भएर यो इचिबान चाहिँ हुँदैन है। सिङ्गेङ्किन यासाई कुङ वा ओइसीको नात्ता नोदे च्युमङ्गा थाकुसाङ कितेरु।
ओइसीको नात्ताका दोका मादा वाकारानाई, यो मिठो छ कि छैन भन्ने कुरा थाहा छैन। अहिले बल्ल उनीहरूले स्याम्पल पठाउँदैछ, जो चाहिँ उनीहरूको रेगुलर कस्टमरहरू थियो उहाँहरूलाई चाहिँ स्याम्पल पठाउँदैछ। त्यो भएको भएर यो च्युमन किते इरु भन्ने चाहिँ मिल्दैन है, किन भन्दा उसले अझै पहिलो बिक्री वितरण गरेकै छैन। सिङ्गेङ्किना यासाइकुन वा 6月30日までしか注文できない。新元気होइन कि यो यतापट्टिको गेङ्किना यो मात्रै चाहिँ नि योसम्म हो, किन भन्दा यहाँ लेखेको छ नि त, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ है। गेङ्किना यासाइकुन नो हाम्बाई हो रोकुजियो सान्जियो निची भनेको छ। त्यो भएको भएर यो अगाडिको यो सिन भन्ने आएपछि चाहिँ यो होइन, सिचिगाचु चुइताचीबाट बल्ल बेच्न सुरु गर्छ है। सिङ्गेङ्किना यासाइकुन वा गेङ्किना यासाइकुन तो ओनाजी नेदान दे आरु। दुइटै चाहिँ तपाईँको नयाँ प्रडक्ट पनि एउटै पैसामा भनेर कहाँ लेखेको छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर है। सिमास्ता ओनेदान वा सोनोमामा दे सारानी ओइसिको नारीमास्ता भनेपछि तपाईँको यो चाहिँ पैसा चाहिँ उति नै हो, उसको प्राइस चाहिँ घटी बढी केही भएको छैन। त्यो भएको भएर यो ओनाजी र तपाईँको यो सोनोमामा चाहिँ सेम हो है। That's why answer चाहिँ नि योमबाङको हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ नि रिडिङमा राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूलाई वर्ड मिनिङ थाहा छ भने चाहिँ खासै गाह्रो केही पनि छैन, तपाईँहरू मजाले पास हुन सक्नुहुन्छ। जो जो चाहिँ यो डिसेम्बरमा इक्जाम दिने सोचले फर्म भरेर टर्म तयार गर्ने सुरुमा हुनुहुन्छ तपाईँहरूको लागि यो भिडियो है। विशेष गरी मैले आज पनि मेरो काम थियो, काम सकेर आएर छिटो छिटो एउटा भिडियो पनि बनाउँछु, हजुरहरूलाई पनि थोरै भए पनि हेल्प होला भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। जो जतिलाई अलिकति भए पनि मन पर्यो, राम्रो लाग्यो भन्ने हुनुहुन्छ भने चाहिँ मजाले कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट नै मेरो एउटा यस्तो तागत बन्नेछ जसले मेरो थकित दिनलाई पनि एउटा सुनौलो रूप दिनेछ यसरी भिडियो बनाएर, र तपाईँहरू पनि यसबाट अध्ययन गरेर लाभान्वित हुन सक्नुहुनेछ है त। त्यसैले सबैजना जो जति भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र जो जतिले पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू सबैजना सब्सक्राइब गरेर मेरो फ्यामिली मेम्बर बढाउनु होला। तपाईँहरू एक आपसमा पनि जोडिनु होला र जापानिज भाषा मात्रै नभएर आफूमा लागू गर्न सकिने शिक्षा ज्ञानको रूपमा लिनुहोला। जापान आएर नोट छाप्न, मान छाप्न गाह्रो छैन। यदि तपाईँहरू नियम अनुसार आउने हो, राम्रो तरिकाले आउने र राम्रो प्रिपेयरले आउने हो भने जापानमा बाँच्न गाह्रो छैन है त। यो मेरो आफ्नो व्यक्तिगत एकदमै साधारण तरिकाको चाहिँ अनुभवले गर्दाखेरि चाहिँ तपाईँलाई भन्न सक्ने भएको हो। त्यसैले तपाईँहरू सबैजना जो जति चाहिँ जापानिज भाषाको अध्ययन गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णको लागि चाहिँ मैले जे जति सक्छु त्यो चाहिँ म तपाईँहरूलाई प्रदान गर्ने प्रयास गर्नेछु। तपाईँहरू सबैजना साथमा रहिरहनुहोला, बनिरहनुहोला। हजुरहरूको साथ सपोर्ट नै मेरो लागि सबैभन्दा ठुलो प्रेरणा बन्नेछ है त। र हजुरहरूको लागि म बन्नेछु प्रेरणा। जो जतिले पैसा छैन, बुक किन्न सक्ने क्षमता छैन भन्ने जो हुनुहुन्छ नि, पैसा खर्च नगरिकन अध्ययन गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ यो भिडियो हो तपाईँहरूको लागि है, जसले चाहिँ समय मात्रै दिए हुन्छ है, तपाईँले मजाले ज्ञान लिन सक्नुहुनेछ। र यति भन्दै चाहिँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। See you in the next video. Thank you so much. Bell icon दबाउनु, सब्सक्राइब गर्न नभुल्नु होला है त।